साथीहरू नमस्कार, स्वागत गर्न चाहन्छु हाम्रो कम्प्युटर गुरु युट्युब च्यानलको यो नयाँ भिडियो श्रृङ्खलामा। म आज यस भिडियो श्रृङ्खलामा तपाईहरुलाई पावर पोइन्ट प्रेजेन्टेसनका बारेमा अनलाइन थ्रुबाट कसरी चाहिँ पावर पोइन्टका प्रेजेन्टेसनहरू स्लाइडहरू बनाउन सकिन्छ, निर्माण गर्न सकिन्छ भन्ने कुरा आज म देखाउन गइरहेको छु यस भिडियोमा। तपाईले आफूले चाहेको कुरा सजिलैसँग एआई को थ्रुबाट तपाईले अनलाइनमा आफ्नो प्रेजेन्टेसनलाई रेडी गर्न सक्नुहुन्छ। साथीहरू, हाम्रो कम्प्युटर गुरु युट्युब च्यानलले नियमित रूपमा कम्प्युटर सम्बन्धी विभिन्न भिडियोहरू लिएर आउने गर्दछ। अहिलेसम्म तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। साथीहरू, सर्वप्रथम तपाईहरूले आफ्नो कम्प्युटरको क्रोम ब्राउजर, आफ्नो कम्प्युटरमा रहेको क्रोम ब्राउजर ओपन गर्नुहोला। जस्ट म अहिलेलाई ठ्याक्कै क्रोम ब्राउजर ओपन गर्छु र तपाईले क्रोम ब्राउजरबाट यहाँनिर तपाईँ PITCH type गरेर तपाईले जस्ट इन्टर गरिदिनु भयो भने ट्याक्कैसँगले यस्तो खालको presentation software for fast moving teams भनेर एउटा यो चाहिँ pitchpitch.com भन्ने एउटा वेबसाइट अथवा सफ्टवेयर, अनलाइन सफ्टवेयर को लिङ्क देखिनेछ। र तपाईले यो फर्स्ट लिङ्कमा यसमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यस्तो खालको चाहिँ एउटा इन्टरफेस खुल्नेछ। यसमा तपाईलाई माथि सबैभन्दा माथि लगइन र साइन अप भन्ने दुईटा अप्सन दिन्छ। यसमा तपाईँ फर्स्टचोटि चलाउँदै हुनुहुन्छ र फर्स्टचोटि आज प्रेजेन्टेसनको यो सफ्टवेयर खोल्दै हुनुहुन्छ भने जस्ट सबैभन्दा सुरुमा तपाईँले साइन अप गर्नुपर्ने हुन्छ। यसरी साइन अप गरेपछि तपाईँले यहाँनिर लगइन गर्न माग्नेछ, तपाईँलाई गुगल अकाउन्टहरू माग्नेछ। त्यसपछि तपाईँले गुगल अकाउन्ट हालेर ओपन गर्नुहोला। जस्ट मेरो चाहिँ त्यतिकै ओपन भइसकेको छ, किनकि मैले योभन्दा अगाडि नै यसको बारेमा चाहिँ यो मेरो साइन अप अलरेडी भइसकेको थियो, त्यसले गर्दाखेरि लगइन भयो। जस्ट तपाईँले लगइन गरेर यसरी यति गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्नेछ। र जस्ट तपाईँले यसमा तपाईँको यहाँनिर गुगल एकाउन्टको नाम देख्नुहुन्छ। तपाईँको लगइन भइसकेपछि यहाँ जस्ट माथि त्यसमा यहाँनिर रिसेन्ट्स छ, रिसेन्ट्समा स्टार्ट न्यू प्रेजेन्टेसन, यहाँ तपाईँले पावर पोइन्टमा बनाउने खालका प्रेजेन्टेसनहरू तपाईँले आफैले क्रिएट गरेर यसबाट बनाउन सक्नुहुन्छ। यसबाट तपाईँले आफ्नो प्रेजेन्टेसन तपाईँले अलरेडी पावर पोइन्टमा बनाएर रेडी गरेर तपाईँको लोकल फाइल अथवा तपाईँमा चाहिँ राख्नुभएको छ, कम्प्युटरमा राख्नुभएको छ भनेदेखि त्यसबाट तपाईँले यहाँ इम्पोर्ट गरेर चाहिँ यसमा एडिट गर्न सक्नुहुन्छ। र अर्को छ तपाईँहरूलाई मैले आज सिकाउन गइरहेको मुख्य कुरा भनेको चाहिँ स्टार्ट विथ एआई प्रम्प्ट भनेको छ भने अब तपाईँले जस्ट स्टार्ट विथ एआई यसमा क्लिक गर्नुहोला। मैले यहाँ स्टार्ट गर्छु र यसमा what presentation do you want to create भनेर क्वेसन सोधेको छ। तपाईँ चाहिँ कस्तो खालको प्रेजेन्टेसन बनाउन चाहनुहुन्छ, कस्तो क्रिएट गर्न चाहनुहुन्छ भनेर सोधेको छ। तपाईँले जस्ट यहाँनिर एउटा तपाईँको एउटा क्वेसन जस्ट एआईले बुझ्ने गरी सिम्पल सर्ट क्वेसन चाहिँ यहाँनिर यस्तो खालको बनाइदिनु ल भनेर कमान्ड गर्न सक्नुहुन्छ। अथवा तपाईँले जस्ट म अहिले about Laxmi Prasad Devkota, about Laxmi Prasad Devkota भनेर यति गरेँ। अब यसको बारेमा मैले यति गरिसकेर चाहिँ म यहाँनिर स्टार्ट जेनेरेटिङ गरिदिन्छु। स्टार्ट जेनेरेटिङ गरेपछि यो जेनेरेट हुँदैछ, एआईले जेनेरेट गर्दैछ। तपाईँले अब यसरी यहाँ जेनेरेट भइसकेपछि पनि एक्ज्याक्ट सबै कुरा मिल्ने नहुन सक्छ, तर जस्ट तपाईँलाई यसबाट चाहिँ यो सफ्टवेयरले धेरै हेल्प गर्छ। यसमा विभिन्न स्लाइडहरूका डिजाइनहरू फरक फरक गरिदिन्छ अनि यसभित्र केही कुराहरू दिएको हुन्छ, तपाईँले त्यसभित्र आफैले एडिट गर्न सक्नुहुन्छ विभिन्न कुराहरू जस्ट। ओके, अब यसरी तपाईँको यहाँनिर विभिन्न खालका चाहिँ टेम्प्लेटहरू आएका छन् विभिन्न प्रकारका। जस्तो तपाईँले यसमा अब अर्थ केही नगरिकन सबैभन्दा सुरुमा यहाँ राइट साइडमा यहाँनिर स्टार्ट एडिटिङ भनेर चाहिँ यहाँनिर हेर्नु होला साथीहरू, स्टार्ट एडिटिङ। ओके, यहाँनिर तपाईँले क्लिक गरेर अब यसलाई चाहिँ एडिट गर्न सक्नुहुन्छ। र यसमा धेरै खालका विभिन्न प्रकारका चाहिँ स्लाइडहरू बनेका छन्। तपाईँले पावर पोइन्टमा अलिकति ढिलोसँगले ढिलो बनाउनुहुन्थ्यो, तपाईँले आफैले बनाउनु पर्ने भएकाले पनि यहाँ चाहिँ अटोमेटिक आएको छ र यसमा तपाईँले आफैले पनि बनाउन सक्नुहुन्छ। यस्ता भिडियोहरू म नियमित रूपमा लिएर आउने गर्छु। त्यसका लागि तपाईँहरूले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामी सँगै जोडिनुहोला। र साथीहरू, अब तपाईँले यहाँनिर एडिट गर्नका लागि तपाईँले जस्ट यहाँनिर नाममा क्लिक गरेपछि लक्ष्मीप्रसाद देवकोटा DEVKOT अथवा DEBH हुनसक्छ, देवकोटा अथवा DBKOT यसरी एडिट गर्न सक्नुहुन्छ। यसमा नेम यहाँ छ, यहाँनिर पनि तपाईँले यसलाई हटाइदिनु पनि सक्नुहुन्छ अथवा केही लेख्नुपर्ने छ भने त्यहाँनिर लेख्न सक्नुहुन्छ। अनि यो फोटो तपाईँ यहाँनिर लक्ष्मीप्रसाद देवकोटाको राख्न चाहनुहुन्छ भने जस्ट तपाईँले यो फोटोमा क्लिक गरेर यहाँनिर यसरी फोटोमा क्लिक गरेपछि यहाँनिर रिप्लेस आउँछ। ओके, यहाँ रिप्लेसमा तपाईँले क्लिक गरेपछि इमेजमा जानुहोला र इमेजमा गइसकेपछि तपाईँ अपलोड मिडियामा जानुहोला र तपाईँले यहाँबाट आफ्नो कम्प्युटरमा छ भने कस्तो खालको चाहिँ हाल्न चाहनुभएको छ त्यो चाहिँ तपाईँले यहाँबाट हाल्न सक्नुहुन्छ। जस्ट म अहिले यहाँ डाउनलोड एउटा फोटो छ, म तपाईँलाई हालेर देखाउँछु। यसरी तपाईँले लक्ष्मीप्रसाद देवकोटाको फोटो यहाँनिर यसरी हाल्न सक्नुहुन्छ। त्यसपछि यसमा तपाईँले आफैले के टाइप गर्ने हो, के अबाउट लक्ष्मीप्रसाद देवकोटा यहाँनिर के के लेख्नुहुन्छ यसरी एडिट गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले लेख्ने कुराहरू चाँडो हुन्छ, छिटो छिटो। अब लक्ष्मीप्रसाद देवकोटाको गाउँको बारेमा थोरै लेखेर अथवा लक्ष्मीप्रसाद देवकोटा जन्मिएको घरको बारेमा केही लेखेर लक्ष्मीप्रसाद देवकोटाको घरलाई तपाईँले यहाँनिर राखिदिन सक्नुहुन्छ। जस्ट यहाँनिर क्लिक गरेर तपाईँले रिप्लेस गर्नुभयो भने यसै गरी तपाईँले यहाँबाट अपलोड मिडियाबाट आफ्नो लोकल फाइल, आफ्नो डेस्कटपमा, कम्प्युटरमा भएको कुरा चाहिँ तपाईँले यसमा ओपन गरेर अपलोड गर्न सक्नुहुन्छ साथीहरू। र यसपछि तपाईँको रह्यो एडिट गर्ने कुरा त भइहाल्यो। अब यसपछि तपाईँको के हुन्छ त भन्दाखेरि यसलाई तपाईँले कसरी देखाउने त अनलाइन, यदि तपाईँ क्लासमा अनलाइन रूपमा चाहिँ तपाईँले प्रेजेन्टेसन गराउन सक्नुहुन्छ, तपाईँसँग अनलाइनको चाहिँ पहुँच छ भनेदेखि त तपाईँले त्यहाँ गएर यसमा यहाँबाट प्ले गर्न सक्नुहुन्छ, यसरी प्ले गर्न सक्नुहुन्छ। तर यदि तपाईँसँग त्यसको पहुँच छैन भने त तपाईँले यो काम गर्न सक्नुहुन्न। त्यसका लागि तपाईँले यसलाई जस्ट भइसकेपछि तपाईँ यहाँनिर लेफ्ट साइडमा प्रेजेन्टेसन मेनुमा आएर जस्ट क्लिक गर्नुभयो भने यहाँनिर तल एक्सपोर्ट प्रेजेन्टेसन भन्ने छ र एक्सपोर्ट प्रेजेन्टेसनबाट तपाईँले यहाँनिर पिडिएफ यहाँनिर एक्सपोर्ट गरेर यो डाउनलोड हुन्छ। यसरी जस्ट यहाँ क्लिक गर्नुभयो भने यो अटोमेटिक डाउनलोड हुन्छ। यसलाई एक्जिट गरिदिनु होला र तपाईँले पावर पोइन्टै देखाउनका लागि चाहिँ यहाँनिर पिपिटी चाहिँ हामीलाई प्रेजेन्टेसन डाउनलोड नहुने अप्सन छ यहाँनिर, किनकि यसका विभिन्न अप्सनहरू छन्, यसलाई पेमेन्ट गर्नुपर्ने पनि हुनसक्छ। त्यसैले हामीले अफलाइनमा चाहिँ युज गर्नका लागि पिडिएफ मात्रै हामीसँग डाउनलोड हुन्छ। पिपिटी अथवा पावर पोइन्ट प्रेजेन्टेसनका लागि चाहिँ त्यो हामीलाई यसले दिएको छैन, केही अन्य कुराहरू छन् यसलाई गर्नुपर्ने। त्यो गरिसकेपछि चाहिँ हामीले पिपिटी पनि डाउनलोड गर्न सक्छौँ। र पिडिएफलाई प्रेजेन्टेसनमा कन्भर्ट गर्ने अनलाइन सफ्टवेयरका बारेमा म अर्को भिडियो लिएर आउनेछु साथीहरू। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला। र साथीहरू, तपाईँहरूले अनलाइनकै रूपमा यहाँबाट चाहिँ तपाईँले अनलाइनबाट चाहिँ यसमा यसलाई सो गर्न सक्नुहुन्छ। र यसमा तपाईँहरूलाई लाग्यो होला अब यो त अलिक राम्रो भएन, यो सो गर्दा त्यसको एनिमेसनहरू आएन, चट्ट एनिमेसन आएर अलिकति क्रिएटिभ तरिकाले यो सो होस् भन्ने चाहनुहुन्छ भने तपाईँले यसलाई एनिमेसन, टेक्स्टलाई पनि एनिमेसन, पिक्चरलाई जेसुकैलाई पनि एनिमेसन, जसरी तपाईँ पावर पोइन्टमा गर्नुहुन्छ त्यसै गरी यसको पनि एनिमेसन गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईँले जस्ट जेलाई एनिमेसन गर्नुहुन्छ त्यसमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यता राइट साइडमा आएर यहाँनिर तपाईँको एनिमेट भन्ने छ सेकेन्ड नम्बरमा हो, यसमा जस्ट क्लिक गर्नुभयो भने यहाँनिर विभिन्न अप्सनहरू छन्, यसरी एनिमेसनहरू छन्। कसरी तपाईँलाई कस्तो खालको लाउनुहुन्छ तपाईँले पावर पोइन्टमा युज गर्नुभएकै छ। यहाँनिर इन्टर र एक्जिट दुईटा छन्, यो इन्टर भयो, यो एक्जिट भयो। एक्जिटबाट पनि तपाईँले सुरुमा हुन्छ, त्यसपछि एक्जिट लाउनुभयो भने यो डाउन भएर जाने हराउने हुन्छ, इन्टर गर्नुभयो भने यो आउने हुन्छ, बाहिरबाट नयाँ बनेर आउने गर्दछ। आशा गर्छु साथीहरू पक्कै पनि भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुभएको छ र प्रेजेन्टेसन अनलाइन क्रिएटर सफ्टवेयर अथवा पिच सफ्टवेयरका बारेमा जानकारी लिनुभएको छ। हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ। Thanks for watching.